जनचासोका साथमा
निर्माण सिमेन्ट, विश्वासको बेजोड विकल्प।
मारुति सिमेन्ट, हामी बनाउँछौँ नेपाललाई।
दर्शकवृन्द नमस्कार, कार्यक्रम जनचासोमा स्वागत छ। सदाको शनिबार जस्तै आज पनि तपाईँ हाम्रै दैनिक जीवनसँग जोडिएका विविध विषयवस्तुका साथ उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी नियमित श्रृङ्खला भूकम्प विशेष ताल संरक्षणका बारेमा तयार परिएको रिपोर्टका साथै विविध गतिविधि लिएर आएका छौँ। कार्यक्रमको सुरुवात गरौँ नियमित श्रृङ्खला भूकम्प विशेषबाट। विशेषतः यो श्रृङ्खलामा हामी भूकम्पीय जोखिम र त्यसको न्यूनीकरणका उपायहरूका बारेमा तयार पारेका सामग्रीहरू प्रस्तुत गर्छौँ। तर आजको श्रृङ्खलालाई भने हामीले पानीजन्य प्रकोपमा केन्द्रित गरेका छौँ। यो वर्ष नेपालमा पानीजन्य प्रकोपले ठूलो जनधनको क्षति पुर्याएको छ। गत साउन महिनाको अन्तिम सातातिरबाट सुरु भएको अविरल वर्षाका कारण मध्यपश्चिमका विभिन्न जिल्लाहरूमा पानीजन्य प्रकोपबाट प्रभावित भए। हेरौँ यो रिपोर्ट।
पानीजन्य प्रकोप नेपालमा सबैभन्दा विनाशकारी प्रकोप बनिरहेको छ। जलवायु परिवर्तनको असर बढ्दै जाँदा पानी पर्ने तौर तरिकामा पनि परिवर्तन भएको छ र यसले ठूलो विनाश निम्त्याइरहेको छ। यो वर्षको वर्षायाम पनि खास गरी मध्यपश्चिमको लागि प्रकोपका दृष्टिले दुखद रह्यो। बबई नदी र भेरी नदीमा आएको बाढी सबैभन्दा विनाशकारी बन्यो। बाढी आएको एक महिना नागिसक्यो, तर विपदको विलाप आलै छ।
खान छैन, लाउन छैन, बस्ने बास राम्रो छैन, अनि के खाएर बाँच्ने? यस्तोमा बसेर हामीलाई त धेरै समस्या आइरहेछ। अनि यस्तो
खाना त राहतहरू चामलहरू पाउनु भएको छ होला नि?
राहत पाएर के गर्ने? सधैँ यही राहतले हामी बाँच्न सक्छौँ र अनि एक ठाउँमा राम्रो जग्गा जमिन दिए भए पनि हामी बस्न सक्थ्यौँ। अरू यसरी राहत दिएर हामी यसकै भरमा बसेर त बाँच्न सक्दैनौँ। हामी यत्रो बालबच्चालाई कसरी पाल्ने?
ज्यानलाई बचायौँ। सबै बग्यो सर। मेरो त यही यिनी खातापाता त अहिले भेटाएँ। यति यहाँ हिजो डोजर लगाएर खनाएर अहिले खोर्सिएको थियो, फेरि कोदालोले खनेर यति भेटाएको छु। अरू केही पनि छैन सर।
ज्यानमा हानि केही भएन, अरू धनमा त केही रहेन। गाउँघरको छरछिमेकीको बस्ने बास खाने घाँस बनाउने एउटा सुई धागो पनि कपडा थिएन आइमाईको घरमा, बुहारी घरमा पेटीकोट थिएन। बाबीचौर गएर नारायण खरालको मम्मीले कपडा बदल्नु भएछ, मकैबारीबाट लिएर कपडा भित्र जान नसकेर बजारमा मेरो छोरो र बुहारी मेरो परिवार म दैलो थिएँ। अब
भनेको भित्र जान नसकेर भन्नाले कपडा नभएर?
कपडा नभएर
कपडा सबै बगाएर लग्यो?
केही नै मकैबारीबाट कपडा बदलेर लगेका दोकानमा अरे मेरो बुहारीलाई र परिवारलाई कान्छो छोरालाई छरछिमेकीले त्यस्तो समस्या गर्यो।
ए बगाइदियो।
अब जग्गा जमिन अब त्यो यही तिन पाथी बच्या छ सर। अब
12 पाथीको चाहिँ बग्यो।
12 पाथी त त्यो गइहाल्यो सर। अब यो अब घर नेरको यो माथिरको अब यही 3 पाथी रह सर। अब।
मध्यपश्चिममा परेको अविरल वर्षाले प्राविधिक इन्जिनियरिङलाई पनि चुनौती दिएको छ। राष्ट्रिय गौरवको आयोजना सिक्टा सिंचाईमा पुगेको क्षति यसको प्रमाण मान्न सकिन्छ।
नोक्सानकै हिसाब गर्ने हो भने 15 करोड जति यसको नोक्सान भएको छ। अब यसको पुनर्निर्माणमा अब फेरि पनि यस्तो नहोस् भनेर सबै कुराहरू मिलाएर यसको पुनर्निर्माण गर्दाखेरि हाम्रो 20 करोडभन्दा माथि लाग्ने यसको अनुमान हाम्रो त्यो छ। 20 करोडभन्दा माथि लाग्छ यसको।
यो प्रकोपले बढी मात्रामा गरिब र विपन्न परिवारमाथि प्रहार गरेको छ। ठूलो मानवीय क्षतिसँगै घरबारविहीन भएका विस्थापितहरूलाई वर्तमानको गुजारासँग भविष्यको जीवन आधारको चिन्ताले सताइरहेको छ।
गाउँ सबै बगिसक्यो, अब यहाँ हामी बाँचेर मात्र केही हुँदैन भनेर सामानहरू पनि मैले पनि आफ्नो घरको सबै छोडेर भागेँ, गोरु र बाख्रा बचाएर, अनि पसलको सामानहरू सबै बगेर गयो। बस्न सकिने अवस्था छैन। अनि यता भित्तापट्टि अहिले क्याम्पमा जाँदाखेरि दुई चारवटा घरहरू पनि यो सबै यहाँनिरका सबै घरहरू विस्थापित भएर गइसकेका छन् क्याम्पमा। यो घर एउटा बाँकी छ, त्यो घरका मान्छेहरू बसेर रुँदैछन्। ऊ त्यहाँनिर दुईवटा घर छन् बाँकी, त्यो घरका मान्छेहरू पनि पुरा रुने अवस्था छ, पुरा शून्य भयो, अब हामी कसरी बस्ने भनेर। र अरू पनि जग्गा सबै गएको छ तर घर बच्याएको छ, अब हामी कसरी जिउने भन्ने उनीहरूको पनि त्यस्तै पीडा छ।
खास गरी भेरी नदीले सुर्खेतमा पुर्याएको क्षतिले प्रकोपको सङ्कटासन्नतामा रहेकाहरूलाई भने सुरक्षित हुन घचघचाएको छ। खोलाको छेउछाउमा रहेका बस्तीहरू भेरी नदीमा जस्तै बाढी आए पनि कुनै पनि बेला बग्न सक्ने खतरा देखिन्छ।
जसरी तिखाकुना बाबेचोर गाविसको तिखाकुना बस्तीलाई प्रभावित आएर अहिले धनजनको क्षति र मान्छेहरू घरबासविहीन तरिकाले जुन बस्ती बस्नु पर्यो, यो आपतकालीन विपद विद्यापुर र यो अन्य गाविस घाटगाउँहरूमा पनि आउन सक्ने सम्भावित भएकोले हामी यसको निम्ति अलिकति पूर्व तयारी गर्नुपर्छ भन्ने लाग्छ।
पानीजन्य प्रकोपबाट प्रभावितहरूको कष्टकर जीवनले स्पष्ट सन्देश के दिन्छ भने मानव बस्ती विकास गर्ने क्रममा प्राकृतिक विपद जोखिमबारे पहिचान गरी विपद सुरक्षित मानव समुदाय निर्माण गर्न अपरिहार्य छ।
पानीजन्य प्रकोपका बारेमा तयार पारिएको यो रिपोर्टपछि अब हेरौँ भूकम्पीय पूर्व तयारी सम्बन्धी यो जानकारीमूलक सामग्री।
बढ्दो सहरीकरणले अहिले राजधानी काठमाडौँ सहर अस्तव्यस्त भएको छ। त्यसो त नेपालको सबैभन्दा उच्च जनघनत्व भएको स्थान पनि काठमाडौँ उपत्यका नै हो। विकासको क्रम सँगसँगै सहरीकरण बढ्नु कुनै नौलो कुरा होइन, तर सहरीकरण वा हाम्रा सहरहरूको अवस्था पनि व्यवस्थित हुनु आवश्यक छ। जताततै आफू खुसी बस्ती विस्तार गर्ने क्रम बढेकाले उपत्यकामा खाली स्थानको अभाव हुन थालेको छ। विपदका समयमा तपाईँ र तपाईँको परिवारलाई आश्रय लिने सबैभन्दा सुरक्षित वा खुला स्थान कहाँ होला? यसबारेमा कहिले विचार गर्नुभएको छ? यदि विचार गर्नुभएको छैन भने तत्कालै तपाईँका वरिपरिका यस्ता सुरक्षित स्थानको पहिचान गरी विपदका समयमा वा विपदपछि त्यही स्थानमा भेला हुने बारे योजना बनाउन ढिला नगर्नुहोस्। भूकम्प जुनसुकै बेला जान सक्ने भएकाले यस्ता सुरक्षित स्थानको पहिचान र पूर्व योजना बनाउन ढिला गर्नु हुँदैन। कहाँ कहाँ छन् त राजधानीमा यस्ता सुरक्षित स्थान? काठमाडौँको सबैभन्दा सुरक्षित स्थान भनेको टुडीखेल नै हो। विनाशकारी भूकम्प आएमा टुडीखेल वरपरका बस्तीहरू असन, इन्द्रचोक, न्यू रोड, महाबौद्ध, बागबजार, पुतली सडक क्षेत्रका सर्वसाधारणले टुडीखेल र खुल्ला मञ्चलाई सुरक्षित स्थानको रूपमा प्रयोग गर्न सक्ने देखिन्छ। अझै देशकै सबैभन्दा पुरानो वीर अस्पतालले समेत विपदका कारण घाइते भएका सर्वसाधारणहरूको आकस्मिक उपचारका लागि यी स्थान प्रयोग गर्न सक्ने सम्भावना छ। यसका लागि पूर्व योजना पनि आवश्यक छ, तर यी फरक स्थानमा जाने बाटोहरूको भने पहिला नै पहिचान गर्नु आवश्यक छ। फेरि यी बाटोहरू पनि भूकम्पका कारण घर भत्कदा अवरुद्ध हुन सक्छन्। यस्तो अवस्थामा वैकल्पिक बाटोको पहिचान पनि त्यत्तिकै आवश्यक छ। जस्तै तपाईँ अहिले असनको यो चोकमा हुनुहुन्छ भने तपाईँ भोटाहिटीको यो गल्ली प्रयोग गरेर टुडीखेलसम्म जान सक्नुहुन्छ। तर विपदका कारण हुलदङ्गा भए वा घर भत्केर यो बाटो अवरुद्ध भएमा असन वरिपरिका बासिन्दाले महाबौद्ध निस्केर वीर अस्पताल पछाडिको यो बाटोलाई नै प्रयोग गर्न सक्नुहुन्छ। यसो भन्नुको मतलब यदि विपद आइहाल्यो भने कुनै पनि वैकल्पिक बाटोको प्रयोग गरी टुडीखेलसम्म पुग्ने योजना बनाउनु पर्छ भन्ने हो। जमल क्षेत्रका बासिन्दाका लागि रत्न पार्क वा खुल्ला मञ्च सुरक्षित स्थान हुन सक्छ। त्रिपुरेश्वर क्षेत्रका बासिन्दाका लागि दशरथ रङ्गशाला वा सैनिक ब्यारेक अगाडिको यो खुल्ला चोर सुरक्षित स्थान हुन सक्छ। माइतीघर र सिंहदरबार क्षेत्रका बासिन्दाहरूले पनि यही स्थानलाई प्रयोग गर्ने योजना बनाउँदा राम्रो हुन्छ। यसैगरी बागबजार पुतली सडक क्षेत्रका बासिन्दाले भ्रिकुटी मण्डप वा टुडीखेललाई नै खुल्ला स्थानको रूपमा प्रयोग गर्न सक्ने देखिन्छ। तपाईँ यस क्षेत्रको बासिन्दा हुनुहुन्छ भने यी खुल्ला स्थानसम्म कसरी पुग्ने भन्नेमा पहिले नै बाटोहरू पहिचान गरी विपद पूर्व तयारी गर्नु बुद्धिमानी हुन्छ। पुतली सडक क्षेत्रका बासिन्दाका लागि भ्रिकुटी मण्डपसम्म पुग्ने सबैभन्दा सुरक्षित बाटो प्रदर्शनी मार्ग हुन सक्छ। शङ्करदेव क्याम्पस हुँदै पुरानो बस पार्क निस्कने यो बाटो अलि साँगुरो भएकाले यस क्षेत्रका बासिन्दाले पनि प्रदर्शनी मार्गलाई वैकल्पिक बाटोको रूपमा पहिचान गर्न सके बढी सुरक्षित हुन सक्ने देखिन्छ। तर माथि भनिएका खुल्ला स्थानहरूमा तत्काल छिर्न भने कठिन देखिन्छ। यी खुल्ला स्थानहरूमा बार बन्देज गरिएको छ। सीमित संख्यामा गेटहरू राखिएको छ। यसले गर्दा आश्रयका लागि आएका सर्वसाधारणहरूलाई सुरक्षित स्थानसम्म छिर्न समस्या पर्ने देखिन्छ। यस बारेमा भने सम्बन्धित निकायले ध्यान दिन जरुरी छ।
यिनै सामग्रीसँगै कार्यक्रममा बेला भएको छ एकैछिनको विश्रामको। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। पश्चिम नेपालको दाङ जिल्लामा रहेको चरिङ्गे तालको संरक्षणमा स्थानीय बासिन्दाको सक्रियता बढेको छ। तालको संरक्षणले गर्दा जैविक विविधता संरक्षणमा सहयोग पुगेको छ भने स्थानीय बासिन्दाले पनि यसबाट प्रत्यक्ष लाभ लिइरहेका छन्। कार्यक्रममा अब हेरौँ यसै बारेमा तयार पारिएको यो रिपोर्ट।
दाङको रामपुर गाउँ विकास समिति वडा नम्बर 6 र 7 को बुकामा अवस्थित प्राकृतिक मनमोहक तालको नाम हो चरिङ्गे दह ताल। यो ताल सदरमुकाम गोराहीदेखि 9 किलोमिटर पूर्व उत्तरमा अवस्थित छ। 6 र 7 वडाको अधिकांश भूभाग सिँचाइ गर्ने र खानेपानीको स्रोत बनेको छ चरिङ्गे दह। जैविक विविधताले भरिपूर्ण चरिङ्गे दह अति सङ्कटापूर्ण अवस्थामा रहेको डङ्गर गिद्धाहरूका गुण र वासस्थान छ भने नेपाल सरकारको संरक्षित सूचीमा पर्ने कालो गरुडको चरणस्थल पनि हो। दहको वरिपरि दुर्लभ प्रजातिका जनावर, चरा, वनस्पति, जडीबुटी र किरा फट्याङ्ग्रा पाइन्छन्। जैविक विविधताले भरिपूर्ण यो दह वन विनाशको क्रमले सङ्कटमा परेपछि स्थानीय समुदायको जीविकोपार्जनमै असर परेको थियो। त्यसैले स्थानीय समुदायकै सहभागितामा यसको संरक्षण कार्य अघि बढाइएको छ।
हामीले यो चरिङ्गे ताल संरक्षण गर्ने सवालमा मुख्यतः हामीले यहाँको जैविक विविधतालाई मध्यनजर गरेर यहाँको आय आर्जनलाई हेरेर यो तालको विस्तार गर्नुपर्छ भन्ने सोच बनायौँ र हामी सरकारी निकायलाई पनि जोडेर जानुपर्छ भन्ने भयो। हाम्रो प्रोग्रामभन्दा अगाडि नै जीविसले हामीलाई 1 लाख रुपियाँ दिन्छ भनेर कमेन्ट गरेको पत्र दिएको थियो, जो हामीले एसजिबीमा पनि बुझाएका थियौँ। यो ताललाई हामीले विस्तार गर्ने काम गरियो, यसलाई चक्राउने काम गरियो र यो जहाँ हामी यो बसेका छौँ यो जीविसले दिएको पैसाबाट यो काम गरियो र यसले यहाँको जनताहरूको जीविका उपार्जन गर्न लागि पानीको एकमात्र स्रोत यही हो र यसैबाट गएको पानीले खानेपानी पनि हुन्छ, यसैको पानीले सिँचाइ पनि हुन्छ र यो पानी यदि भएन भनेपछि यहाँका मान्छेहरूको आय आर्जनको कुनै पनि माध्यम रहँदैन र मान्छेहरू विदेशिनु सिवाय अरू केही पनि रहँदैन। त्यस कारणले यो पानी भनेको यस्तो स्रोत हो जो यसले डाइरेक्ट फाइदा यो रामपुर 6-7 गरेको छ भने इन्डाइरेक्ट रूपबाट यसको अगाडि एउटा खोला छ, त्यो खोला पनि यही पानी रसाइ जान्छ र अरू क्षेत्रमा पनि यसले सिँचाइ गर्ने मद्दत पुऱ्याउँछ।
विक्रम सम्वत 2069 सालमा संयुक्त राष्ट्रसङ्घीय विश्व वातावरणीय सेवा अन्तर्गत साना अनुदान कार्यक्रमको आर्थिक सहयोग तथा पर्यावरणीय दिगो विकास एवं अनुसन्धान केन्द्रले दाङ उपत्यका जैविक विविधता संरक्षण एवं जीविकोपार्जन कार्यक्रम सञ्चालन गरेपछि साँगुरिँदै गएको चरिङ्गे दह अहिले 3 हेक्टर क्षेत्रफलमा विस्तार भएको छ। दह वरिपरि रहेका समुदायले पनि चरिङ्गे दह संरक्षण समिति गठन गरेका छन्। यी समिति मार्फत यसको संरक्षण गरी आय आर्जन बढाएका छन्।
ताल संरक्षण नगर्दा बित्तिकै हाम्रो शरीर, हाम्रो जीवन पनि खतरामा हुन्छ। ताललाई संरक्षण गर्दा बित्तिकै हाम्रो मानवीय जीवन, हाम्रो यहाँको सुन्दरता, यहाँको हाम्रो आय आर्जन गर्ने एउटा पाटो, हामी बाँच्ने एउटा सबभन्दा प्रमुख पाटो छ हाम्रो ताललाई, त्यस कारणले संरक्षण गर्छौँ।
तरकारीबाट के छोराछोरी पढाउने, आफ्नो घरको घर खर्च हुन्छ। भाउ जाने बेला 40, 50, 60 हजार पनि हुन्छ।
पानी चारेको पनि फाइदा छ। यो टमाटर गोबी लगाइएको छ, तोरी चाहिरहेको छ, हेर्नुहोस् होइन, पहिले तोरी चाऱ्यो भने पुग्दैन त्यो पानीले।
घना जङ्गलको बीचमा रहेको रमणीय यो चरिङ्गे दहको नजिकै पिकनिक स्पट, खानेपानी, मठ मन्दिर जस्ता पूर्वाधारहरू निर्माण गरिएको छ। यसले गर्दा यस क्षेत्रमा पर्यटकको सम्भावना पनि बढ्दै गएको छ।
पर्यटनको लागि पनि हामीले यो देखाउन सक्ने ठाउँ, पर्यटनहरूलाई भित्र्याउने चाहिँ क्षेत्र हो भन्ने चाहिँ पनि हामीलाई लाग्यो सर। र हामी सिँचाइ र हाम्रो प्रत्यक्ष उत्पादनको क्षेत्रमा लगाउनेको साथसाथै हामी चाहिँ पर्यटनतिर पनि यसलाई चाहिँ हामीले जोडिराखेका छौँ र पर्यटन क्षेत्र पनि सामान्यतया बढ्दै गएको छ।
पर्यटकहरू आउने, हेर्ने, जाने गर्नुहुन्छ। त्यसको साथसाथै त्यो कालो गरुडहरू यहाँ हुन्छ। हामीहरू हान्न, शिकार खेल्न दिँदैनौँ। उहाँहरूले फोटो खिच्ने, लग्ने गर्नुहुन्छ।
दह संरक्षणका यी सहभागितामूलक प्रयाससँगै स्थानीयलाई प्रत्यक्ष लाभ पुग्ने जीविकोपार्जनका कार्यक्रम पनि सञ्चालन गरिएको छ। महिलाहरूलाई तरकारी खेती तालिम सञ्चालन गरिएको छ। तरकारी खेती तालिम पाएका महिलाहरू मौसमी तथा बेमौसमी तरकारी खेतीबाट आय आर्जन बढाउन सकेका छन्।
फाइदा भयो, च्याउ खेती तालिम गऱ्यौँ, तालिम गरेर च्याउहरू बेचेर पैसा कमायौँ, पैसा समूहमा दिदीबहिनीले चलायौँ, चलाएर अब कसैले शिक्षातिर लगे, कसैले व्यापार विषय बिजनेसमा लगे, लगेर र दुई चार पैसा बढ्यो, ब्याजतिर फाइदा भयो, आफूलाई राम्रो हुने रहेछ, फेरि पनि गरौँला भन्ने कुरा सिक्यौँ।
चरिङ्गे दह क्षेत्रका समुदायले बचत समूह पनि गठन गरेका छन्। दह संरक्षणमा सहयोग गरेका संस्थाहरूको सहयोगमा सुरु भएका यस्ता समूहले घुम्ती कोष मार्फत आर्थिक क्रियाकलाप सञ्चालन गरी थप आम्दानीका स्रोतलाई बढाएका छन्।
यस समूहमा हामी समावेश हुँदाखेरि हामीलाई सरहरूले 20,000 रकम दिनुभएको थियो। त्यही रकमबाट हामीले धेरै प्रगति भनौँ कि धेरै फाइदाहरू लिएका छौँ। हामीलाई पहिला समूह भनेको के हो भन्ने कुरा हामीलाई त्यति जानकारी पनि थिएन है। अनपढ जस्तो भएर घरमा सीमित काममा बसिरहेका थियौँ। अहिले हामीलाई यस समूह भएदेखि हामी धेरै अगाडि बढेका छौँ। धेरै हामी अगाडि बढेका छौँ र हामी धेरै कुराहरू सिक्ने मौका पनि पाएका छौँ। समूहमा बचत गर्ने दुई चार पैसा भए पनि बचत गर्ने बानी बस्यो हाम्रो। हामीले त्यो पैसाले धेरै अब सानो रकमले पनि तरकारी खेती गर्नको लागि त्यसमा लगानी लगाउँछौँ। अहिले हामी जस्तै हाम्रो गाउँघरमा तरकारी गोपीहरू, टमाटरहरू खेतीपाती गर्ने गरेका छौँ।
चरिङ्गे दह संरक्षण अभियान अन्तर्गत स्थानीय महिलाले वृक्षारोपणका साथै दुर्लभ जलचर तथा जनावरको अभिलेखीकरण कार्यलाई पनि अघि बढाएका छन्। यसका साथै ताल तथा आसपास क्षेत्रको जैविक विविधता संरक्षणलाई थप प्रभावकारी बनाउन सरकारवालाहरू बीचमा छलफल र अन्तर्क्रिया गर्दै आएका छन्।
सङ्घ संस्थाबाट चाहिँ हामीले यो ताललाई अलिकति स्तर उन्नति गरेका छौँ र यसको गर्ने काम धेरै बाँकी छन्। हामीले आशा राखेका छौँ के भनेदेखि यही सङ्घ संस्थाहरूबाट यसलाई केही मात्रामा यसको क्षेत्र विस्तार गरेर बाढी रोक्ने, जाली लगाउने र यसलाई हाम्रो मुख्य उद्देश्य के हो भनेदेखि हामीले दुईवटा उद्देश्य ल्याएर यसलाई काम गरेका छौँ। एउटा त सिँचाइको लागि, एउटा पर्यटन विकासको लागि।
एकातिर दहको संरक्षणले सिँचाइलाई सहयोग पुग्ने र अर्कातर्फ संरक्षणसँग प्रत्यक्ष रूपमा आय आर्जनका कार्यक्रम पनि जोडिएकाले दह संरक्षण कार्यमा स्थानीयको सहभागिता बढ्दै गएको छ। दह संरक्षणको महत्त्वलाई राम्रोसँग बुझेका उनीहरू यसबाट दिगो लाभ लिन कम्मर कसेर जुटेका छन्।
हामी चाहिँ पहिले एक कट्ठामा खेती गर्ने किसान अहिले चाहिँ 5 कट्ठादेखि 10 कट्ठामा खेती गर्ने पनि भयो। अब हाम्रो माग के छ, खोज के छ भने अर्ग्यानिक खेतीको लागि चाहिँ हामीलाई सहयोग गर्ने निकायहरू, टनेलहरू बनाउनु पर्यो। अर्ग्यानिक खेतीको चाहिँ मलहरू बनाउन सिकाउने, अर्ग्यानिक चाहिँ औषधिहरू विषादी नभएर अर्ग्यानिक औषधि तरकारीमा हामी अर्ग्यानिक नगरेर हाम्रो जीविको चाहिँ उपार्जनको लागि भोलिका दिनमा हाम्रा बालबच्चा, हामी त अहिले सामान्यतया चाहिँ औषधि विषादीले गर्दा केही असर भइसकेको छ भने अब हाम्रा बालबच्चाहरूलाई असर नपरोस् भनेर हाम्रो पुरै गाउँले यो जिल्लालाई अर्ग्यानिक खेती गरेर अर्ग्यानिक तरकारी उत्पादन चाहिँ पुर्याउने चाहिँ हाम्रो चाहिँ लक्ष्य छ र यसको चाहिँ खोजी छौँ कुन कुन संस्थाहरूले सहयोग गर्नुहुन्छ, यो चाहिँ हाम्रो पूर्ण आशा छ।
चरिङ्गे दहको पर्यटकीय जैविक विविधता र अन्य महत्त्वलाई ख्याल गर्दै संरक्षण कार्यलाई व्यवस्थित र दिगो बनाउन स्थानीय समुदाय, जिल्लास्थित सम्बन्धित सरकारी निकाय र गैर सरकारी संस्थाको संलग्नतामा संयुक्त संस्थागत पहलमा अघि बढेको छ। यसरी समुदाय, सरकारी निकाय र गैर सरकारी संस्थाको सहभागितामा भएको ताल संरक्षण कार्यले सामूहिक सहभागिता र स्वामित्वमा गरिने संरक्षण कार्य प्रभावकारी हुन्छन् र जीविकोपार्जनमा समेत सघाउ पुग्छ भन्ने सन्देश दिएको छ।
जैविक विविधता संरक्षणमा स्थानीयको अग्रसरता र यसबाट समुदायले कसरी लाभ लिन सक्छन् भन्ने कुराको उदाहरण हो चरिङ्गे ताल संरक्षणको अभियान। यस्तै सकारात्मक अभियान अन्य क्षेत्रका सम्पदा संरक्षणमा पनि सुरु गर्नु जरुरी छ। कार्यक्रममा अब हेरौँ नजिकैको चाडपर्वसँगै टेलरिङ व्यवसायमा बढेको चहलपहलका बारेमा तयार पारिएको यो सामग्री।
नजिकिँदो चाडपर्वसँगै सहर बजारमा किनमेलको चटारो बढेको छ।
बजार र पसलहरूमा मान्छेको भिड बढेसँगै बजार भाउले पनि आकाश छोएको गुनासो बढेको छ। तर कतिपय व्यवसायीहरूले भने चाडपर्वलाई मध्यनजर गरेर विभिन्न छुट योजनाहरू सार्वजनिक गरिरहेका छन्। यस्तैमा पर्छ ओम शान्ति टेलरिङ सेन्टर।
सबैले खास यो महँगोको एउटा खोलामा बगिरहेछ पुरा नेपालै सबै कुराहरू यसो हेर्दाखेरि। अनि हामीले 25औं वर्ष लगनशील भएर काम गर्दा गर्दै पनि आफ्नो कस्टमरहरूलाई केही सन्तुष्टि दिने, विशेष तरिकाले केही सन्तुष्टि दिन सकिरहेको थिएन। तर त्यसको लागि धेरै नै हामीले सङ्घर्ष गरेर एउटा रिसर्चमा थियो। अहिले चाहिँ हामी त्यो रिसर्च पुरा गरेर हामीले एकदम ब्रान्डेड कपडाहरू मगाएर स्पेसल हामीले आफ्नै कारखानामा नेपालमै तयारी गरेर हामीले एउटा प्याकेज ल्याएको छु, कोट प्यान्ट सर्ट टाइपको ब्रान्डेड ब्रान्डेड कपडाहरूको मैले 5500 रुपियाँमा एउटा package coat pant shirt tie हामीले कस्टमरलाई उपलब्ध गराएछौँ। पुरा आधुनिक डिजाइन छ। अनि छानी छानी सबैको साइजमा छानी छानी मतलब हजारौँ पिसको मात्रामा एउटा एउटा सोरुममा छ। कसैले फर्काउनु पर्दैन र असन्तुष्टि हुनु पर्दैन। 5500देखि 7500 सम्मको दुईटा प्याकेज हामीले बनाएछौँ।
दशैं तिहारलाई लक्षित गरी ओम शान्ति टेलरिङले सबै सामान्य मान्छेहरूसम्म सुटको पहुँच पुर्याउने भन्दै विशेष योजना ल्याएको बताएको छ।
कोही पनि सुटबाट वञ्चित नरहोस्, सबैले थोरै आम्दानी गरेको मान्छेले पनि सुट लगाओस्। कम्तीमा हामी त्यो पनि त्यति मात्रै हामी आफ्नो व्यवसाय ओगटेर बसेको छु, त्यति पनि दिन सक्यो भने हामी आफैलाई चाहिँ सौभाग्यमा ठानिन्छ।
जस्तै कस्टमरहरूले जुन यहाँबाट एकचोटि किनेर लैसक्नु भएको कस्टमरहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ, त्यही प्रतिक्रियाले गर्दाखेरि होला यहाँले एउटा शाखाबाट तिनवटा शाखामा पनि विस्तार गरिसक्नु भएको, उहाँको सल्लाह सुझावले गर्दा नजिक शाखाहरू पनि खोल्नु भएको, के पाउनु भएको छ, कस्तो होला पाउनु भएको छ?
उनीहरूबाट नै सन्तुष्टि भएर हाम्रो एकदम उनीहरू कस्टमर जुन सन्तुष्टि छ त्यसबाट नै हामीले अझ प्रेरणा जागिरहेको छ कि अझ पनि हामीले सबै ठाउँमा सेवा दिन सकौँ। त्यही जुन सन्तुष्टि भएर कस्टमरहरू गइरहेछ त्यो सबै ठाउँको कस्टमरहरूले त्यसरी सन्तुष्टि हुन सक्यो भने त्यो कुराको लागि हामी त्यति दिन सक्यो भने हामी आफैलाई सौभाग्य ठानिन्छ। त्यति बेला
करिब एक दशक पहिले भक्तपुरमा स्थापना भएको ओम शान्ति टेलरिङ सेन्टरका हाल राजधानीका विभिन्न तीन स्थानहरू काठमाडौँको बागबजार र कोटेश्वर तथा भक्तपुरको सूर्य विनायकमा आफ्ना शाखाहरू रहेका छन्। उपभोक्ताको मागलाई ध्यानमा राखेर यो टेलरिङले रेडिमेड कपडाहरूको कारोबार समेत गरिरहेको छ।
हामीले अब धेरै रिसर्च गरेर धेरै सङ्घर्ष गरेर यहाँसम्म आयो, एउटा प्रडक्ट बनायो। हाम्रो अपिल because हाम्रो कस्टमर जति पनि होला सबैसँग अपिल गर्न के चाहन्छु कि हामी नयाँ एउटा प्याकेज बनाएछौँ सुटको। अब सुट लगाउने नै हो भने एकचोटि आएर ओम शान्तिमा हेरेर जानुहोस्। सायद मलाई लाग्छ कि तपाईँले रुष्ट भएर फर्किनु पर्दैन, 100% सन्तुष्टि भएर फर्कनुहुन्छ र एकदम तपाईँको राहत महसुस हुन्छ कि वास्तविक मैले यो ठाउँको सुट लगाएर मैले राम्रो गरियो भनेर त्यस्तो लाग्छ। त्यसरी हामी त्यस्तो सामान बनाएछौँ।
कुनै पनि सिप हरेक व्यक्तिको क्षमतामा भर पर्दछ। सिप सिक्नका लागि सानो ठूलो तथा धर्मले अवरोध गर्दैन। सोही मान्यतालाई आधार बनाएर ओम शान्ति टेलरिङले व्यवसायलाई अघि बढाएको छ। फरक सामानहरू एकै स्थानमा उपलब्ध भएमा उपभोक्तालाई पनि सहज हुने गर्दछ। उपभोक्ताको मागलाई ध्यानमा राखेर यो टेलरिङ सेन्टरले बालबालिकादेखि वृद्ध वृद्धासम्मका सबै व्यक्तिका लागि आवश्यक सामान उपलब्ध रहेका छन्।
हामीले साडी, कुर्ता, सुरुवाल यिनीहरू पनि हामीले कस्टमरहरूलाई उपलब्ध गराइरहेको छौँ माग अनुसारले। त्यो पनि हामी डाइरेक्ट इन्डियाबाट ल्याएर एकदम होलसेलभन्दा पनि अझ सस्तो दर रेटमा हामीले उपलब्ध गराइरहेको छौँ। ब्रान्डेड सामानहरू, साडी भयो, रेडिमेड कुर्ता भयो, कुर्ता पिसहरू भयो, प्रत्यक्ष डाइरेक्ट यहाँ दुई स्टेपमा काम हुन्छ। एक त थोक विक्रेताहरू ल्याउँछ, त्यसपछि रिटेल कस्टमर रिटेल पसलहरूलाई दिन्छ। हामीले डाइरेक्ट माल ल्याएर आफैले डाइरेक्ट बेचिरहेको छौँ। डाइरेक्ट कस्टमरलाई नै 2 रुपियाँ बचोस्, फाइदा होस् भनेर हामीले त्यसको लागि एउटा नारा पनि बनाएको छु, महँगोको मारमा सस्तोबाट राहत होस् भनेर, सामान हाम्रो प्रडक्टबाट राहत होस् भनेर त्यसरी मालहरू उपलब्ध गराएर हामीले दिइरहेका छौँ।
बजार भाव महँगो भइरहेका बेला यस्ता सपिङ सेन्टरहरूले उपलब्ध गराउने छुट अफरहरूले उपभोक्ताहरूलाई केही राहत त मिल्न सक्छ, तर छुटका नाममा कतै गुणस्तरहीन सामानको बिक्री वितरण भइरहेको त छैन। यसमा भने आम उपभोक्ताहरू सचेत बन्न जरुरी छ।
हस् त, यिनै विविध सामग्रीका साथ आजको कार्यक्रमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।